भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति पोख्रेबोङ-चामोङ 15 नम्बर समष्टि पुनर्गठन गरिएको छ। केही समयदेखि निष्क्रिय रहेको युवा संगठनलाई सक्रिय बनाउने उद्देश्यले पुनर्गठन गरिएको हो। पोख्रेबोङ सार्वजनिक भवनमा सम्पन्न भागोप्रमो युवा शक्ति पोख्रेबोङ समष्टिको सांगठनिक सभा सिद्धार्थ गुरुङको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्षेत्रीय सभासद भुपेन्द्र बम्जनको उपस्थिति रहेको थियो। पुनर्गठित युवा शक्तिको नेतृत्व यस प्रकार रहेको छ। समष्टि युवाध्यक्ष सिद्धार्थ गुरुङ, उपाध्यक्षहरू लाक्पा तामाङ, आशिष राई, परेन्द्र राणा, महासचिव विलास भारती, सहसचिवहरू मञ्जन गुरुङ, अश्विन राई, समीर राई, प्रवक्ता भवेश सुब्बा, नितेश पाख्रिन, कोषाध्यक्ष सुजित तामाङ, सहदेव गुरुङ, संगठन सचिव तेन्जिङ लेप्चा, पवन गुरुङ, मुकेश गहतराज, मुन्नु प्रधान, कार्यकारी सदस्यहरू 23 जना चयन गरिएको छ। नवगठित समितिका सम्पूर्ण सदस्यहरूलाई युवा शक्ति केन्द्रीय समिति र क्षेत्रीय सभासद भुपेन्द्र बम्जनले खदा लगाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्।
त्यसरी नै श्रीमान परेन्द्र राणा चामोङ चियाबारीबाट मूल सचिवको रूपमा उहाँलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्छु। तर्जनबाट सुजित तामाङ लेप्चा पोखराबुङ बस्तीबाट र प्रभात मनोनित हुनुभएछ भवेश सुब्बा समृद्ध। र यस पश्चात म सम्पूर्ण हाम्रा।
युवा शक्तिले केही अन्तराल पश्चात यसरी सांगठनिक सभाको आयोजन गर्नु पर्यो त। यसरी संगठनको कार्यक्रम गर्नुको तात्पर्य के हो त? संगठनको तात्पर्य भनेको नै हाम्रो संगठनलाई सशक्त बनाएर लानु हो, संगठनलाई मजबुतीकरण गर्नु हो, संगठनलाई सदैव एक नम्बरमा राख्नु हो। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्ष माननीय श्रीमान अनित थापाज्यूको हातलाई अझ दह्रो बनाएर लानु हो। संगठनको चाहे राजनीतिक होस् चाहे त्यो अराजनीतिक किन नहोस्, यदि युवाहरूको सहभागिता रहेन भने त्यो संगठन त्यसै पनि दुर्बलता भएर जान्छ। तसर्थ हरेक संगठनमा युवाहरूलाई अग्रिम पङ्क्तिमा राख्ने गर्दछ। किन? किनकि युवा भनेको शक्ति हो। युवा महत्त्वपूर्ण हुन्छन् हरेक संगठनमा। र युवा पूर्ववक्ताले भन्दै आइरहेको छ, युवा शक्ति हो। हो, युवा शक्ति नै हो। युवा भनेको त्यो पहाडे खोला हो जो हिमालबाट बग्ने गर्छ। बग्ने क्रममा त्यस खोलाले मजबुत भन्दा मजबुत त्यो चट्टान, त्यो ढुङ्गाहरूलाई काटेर अघि बढ्ने गर्छ। युवा भनेको त्यो हो। युवा भनेको शक्ति हो। र यस शक्तिलाई हामीले सदैव सदुपयोग गर्नुपर्छ, राम्रो कामको निम्ति प्रयोग गर्नुपर्छ। यदि यो शक्ति, यो युवा मिसलिड भए, मिसयुटिलाइज भए, तपाईँ हामी, हाम्रो समाज, हाम्रो सङ्गठन, हाम्रो जाति अनि हाम्रो राष्ट्र नै भोलिको दिनमा गएर के हुन्छ? खतरा हुन्छ। तसर्थ हामी युवा भाइहरूलाई म पुनः निवेदन गर्छु, हजुरहरू सचेत भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू सकारात्मक सोच लिएर, सकारात्मक सोचको विसर्जन गरेर अगाडि बढ्नुपर्छ। तपाईँको सङ्गठनमा ठुलो योगदान छ।
अच्छा, जुन किसिमले आज पोख्रेबोङ-चामोङ समष्टिको युवा शक्ति गठन भएको छ है, युवा शक्ति साङ्गठनिक सभाको सँगसँगै तपाईँहरूको विशेष आज चाहिँ युवा शक्ति एउटा टिम, एउटा कमिटी गठन भएको छ। के कस्तो भयो सभा र कमिटी के कस्तो प्रकारले गठन गरिएको छ, विलासी बताइदिनुहोस्।
र सर्वप्रथम है जनी टाइम्स सँगसँगै खासमल टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा है हामी अभिवादन जनाउन चाहन्छौँ। युवा शक्ति 15 नम्बर समष्टि र आज जुन प्रकारले यहाँनिर पोख्रेबुङ बजार सार्वजनिक भवनमा एउटा युवा शक्तिलाई लिएर एउटा सभा राखिएको थियो है, जुन सभामा हाम्रा युवा शक्ति केन्द्रीय समितिबाट पनि अतिथिहरू आउनुभएको थियो, त्यसरी नै महकुमा समिति युवा शक्तिबाट पनि आउनुभएको थियो, त्यसरी नै हाम्रा क्षेत्रीय सभासद, त्यसरी नै हाम्रो मुख्य समष्टि कमिटीको प्यारेन्ट्स बडी हुन्छ है, उहाँहरू पनि सँगसँगै अन्य सबैजना नै हामीले जतिजनालाई निमन्त्रणा दिएका थियौँ उहाँहरूको उपस्थितिमा आज धेरै लामो समयदेखि युवा शक्ति चाहिँ हाम्रा सिद्धार्थ गुरुङज्यू जो एकजना कन्भेनर रहेर है चल्दै आएको थियो, निष्क्रिय नै थियो त नभनौँ होला, एउटा कन्भेनरको रूपमा मात्रै चल्दै आएको थियो, तर एउटा डिजल्भ भएपछि होइन अनि कन्भेनर राखेको आधारमा र केही सहयोगीहरूको उयसमा चल्दै थियो र यसलाई चाहिँ अब हामीले पुनः उयो चाहिँ हुन सकेको थिएन अहिलेसम्म। मतलब अब यसलाई एउटा बृहत यसरी कार्यक्रम गरेर नै यसलाई गर्नुपर्छ भन्ने एउटा सोच थियो है। र किनभने हरेक उसलाई नै अगाडि लानुमा, आफ्नो क्षेत्रलाई अगाडि लानुमा चाहिँ एउटा युवाहरूको ठुलो उयो हुन्छ होइन, र त्यो उसलाई याद गर्दै आज हामीले यो लगभग तपाईँको 40 जनाको कमिटी चाहिँ आज हामीले एकदमै गठन गऱ्यौँ है। त्यसमध्येमा यहाँ धेरैजना यहाँ हामीसँगै हुनुहुन्छ, केही उहाँ बाहिरतिर हुनुहुन्छ है हाम्रा युवाहरू। र आज बन्नेको जुन कमिटी छ एकदमै राम्रो राम्रो युवाहरूलाई लिएर बनाइएको छ है, एकदमै राम्रोसँगले उयो गरिएको छ। र यो युवाहरूले चाहिँ अब यो पोख्रेबुङको नक्सालाई भोलिको दिनमा परिवर्तन गरेर लान्छ भन्नेमा हामी अत्यन्त आशावादी छौँ। र आज जुन चाहिँ यो युवा शक्ति 15 नम्बर समष्टिको नयाँ कमिटी पुनर्गठन गरियो है, त्यसमा अध्यक्षको रूपमा चयन हुनुभएको छ सिद्धार्थ गुरुङ जो पोख्रेबुङ बस्तीबाट हुनुहुन्छ। त्यसरी नै उपाध्यक्षहरूमा लाक्पा तामाङ चामुङ चियाबारी, आशिष राई साङमा चियाबारी अनि परेन्द्र राणा चामुङ चियाबारीबाट, र मूल सचिव हुनुहुन्छ म स्वयं विलास भारती समृकपानी चियाबारीबाट है। त्यसरी नै सहसचिव मञ्जन गुरुङ तर्जम चियाबारी, अश्विन राई भानुग्राम, समीर राई चामुङ चियाबारी, त्यसरी नै कोषाध्यक्ष सुजित तामाङ सेलेबुङ चियाबारी, सहदेव गुरुङ समृक चियाबारी, साङ्गठनिक सचिवहरू है लगभग 3 जना 4 जना साङ्गठनिक सचिवहरू तेन्जिङ लेप्चा पोख्रेबुङ बस्ती, पवन गुरुङ समृक बिचगाउँ, मुकेश गहतराज चामुङ अनि के हो मुन्नु प्रधान साङमा है। त्यसरी नै प्रवक्तामा भवेश सुब्बा समृक पानी चियाबारी, नितेश पाख्रिन साङमा चियाबारी, यसरी चयन भएको छ। र सदस्यहरूमा हाम्रा जुन एउटा मूल समितिभित्र एउटा कार्यकारिणी सदस्यहरू हुन्छ र त्यसमा चाहिँ हामीले सबै क्षेत्रका युवाहरूलाई लिएर 22 जनाको कार्यकारिणी समिति चयन गरेको छ।
अच्छा, पोख्रेबोङ-चामोङ समष्टिमा पनि धेरै तपाईँहरूको प्रतिस्पर्धी भनौँ अथवा तपाईँहरूको अगेन्स्टमा अपोनेन्टहरू पनि हुनुहुन्छ, अन्य राजनीतिक दलकाहरू हुनुहुन्छ होइन। यस्तो बिचमा युवा शक्तिले कस्तो प्रकारले अगाडि काम गर्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहेर?
हजुर, अब यो मैले पर्सनली भन्नु पर्दाखेरि चाहिँ तपाईँको म चाहिँ अब बेसी जस्तो चाहिँ सोसल सर्भिसलाई नै होइन, सामाजिक सेवालाई उयो गर्ने मान्छे हो, प्रमोट गर्ने मान्छे हो है। किनभने आफू दसौँ नौँ श्रेणीदेखि नै राजनीतिमा गर्दै आउँदा एक समय थाकिसकेको पनि हो, तर अब थाकेर बस्दा पनि बस्दा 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 यस्तो लाग्यो कि अब यो यहाँको त्यो समस्या देख्छ, त्यहाँ क्षेत्रको त्यो समस्या देख्छ हो, अनि होइन अब सोसियल सर्भिस पनि गर्नुपर्छ होइन, तर राजनीतिमा आएर पनि सोसियल सर्भिस हामी गर्नु सक्छौँ त्यो मञ्चबाट पनि, र हाम्रो यो क्षेत्रको समस्याहरूलाई चाहिँ युवाहरू अगाडि नआए चाहिँ यो हुँदैन रहेछ भन्ने सोचले चाहिँ होइन अगाडि उयो गर्यो र एकदमै राम्रो प्रकारले भयो। हामीले बोलाएको जतिजना पनि थियो है, महकुमा समिति, केन्द्र समिति होइन, अनि हाम्रो इलेक्टेड जति पनि हुनुहुन्छ हाम्रो पार्टीका है, उहाँहरू पनि उपस्थिति दिनुभयो सबैजनाले नै है। र अब भावी दिनमा चाहिँ हामी जति सक्दो है सबैजनाको साथ पाएको खण्डमा चाहिँ हामी चाहिँ अवश्य पनि हाम्रो यो क्षेत्रलाई अब हाम्रो पोख्रेबुङलाई चाहिँ राम्रो पोख्रेबुङ बनाएर लाने हामी आशावादी छौँ।